दर्शकवृन्द नमस्कार। यी हुन् विनिता पाण्डे। दैलेख बस्ने विनिता पाण्डेको जीवनमा खानु लाउनु पनि धौधौ भएको बेला ठूलो वज्रपात आइपर्यो। आफ्नो बालबच्चाहरूलाई राम्रोसँग कपडा, राम्रोसँग खान दिनु नसकेको बेला सहारा दिने साथ नै छुट्ला जस्तो भयो। केही महिना अगाडि उनले टाउको सर्जरी गरिन्, राम्रोसँग आँखा देख्न सक्ने, तर जब सर्जरी गरिन् आँखाले देख्नै छोडिन्। अहिले जीवन एउटा अन्धकार कालो रात जस्तै बनेको छ।
यो उमेरमा मेरो 30 वर्षको उमेर भयो, यो उमेरमा मैले कहाँ जाने र बस्ने, के गर्ने के खाने, बिहान खाए बेलुकी छैन, बेलुकी खाए बिहान छैन, के गर्नु के गर्ला भन्ने मेरो मनमा लागेको जस्तै अपुरो रह्यो मेरो। छोरा त्यस्तो भन्छ, मम्मी मैले सपना देखेँ भन्छन् छोराछोरी। के गर्ने, यो मम्मीको कोखमा ती छोराछोरी जन्मिन त ठुलो पाप रहेछ।
घरबार सबै बेचेर उपचार गरेका उनीहरूको परिवारलाई आज आएर फेरि ठुलो झड्का लागेको छ कि जब डाक्टरबाट फेरि टाउको सर्जरी गर्नुपर्छ भन्ने कुरा थाहा पाए। गल्ती कसको? अस्पताल, डाक्टर या स्वयं बिरामीको नै? प्रस्तुत गर्दैछौँ उहाँहरूसँग गरिएको यो कुराकानी। नमस्कार।
नमस्कार,
हजुरलाई पनि नमस्कार।
हजुर नमस्कार,
परिचय दिनुहोस् न, हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम विनिता पाण्डे, म
मेरो नाम माधव प्रसाद खनाल।
हजुर, तपाईँको घर चाहिँ?
अब गाउँपालिका वडा नम्बर 1।
हजुर, विशेष गरेर एउटा समस्या भयो भन्ने किसिमले तपाईँले कल गर्नुभयो, विनिताजीलाई समस्या भयो भन्ने किसिमले, र मैले पनि तपाईँको फोन चाहिँ सिरियसली उठाएको थिएँ। कुराकानी त्यही अनुसार गर्नुभएको थियो तपाईँले। खास के भएको, हस्पिटलमा अपरेसन गर्दा आँखाको ज्योति गुम्यो भन्ने किसिमले तपाईँले मलाई फोन गर्नुभयो। अब तपाईँले बताइदिनुहोस् न के भयो खास।
यो खास उहाँको यो टाउको दुख्ने समस्या थियो। यो 7-8 महिना अगाडि उहाँ चाहिँ दैलेखदेखि यो सुर्खेत आउनुभयो। सुर्खेत आएपछि देउती नर्सिङ होम भन्ने छ त्यहाँ एउटा, त्यहाँ चाहिँ उहाँले चेकअप गर्दाखेरि यहाँ हुँदैन हजुरको, काठमाडौँ टिचिङ हस्पिटल जानुपर्छ भनेर उहाँबाट एउटा निवेदन जस्तो ट्रान्सफर गर्नुभयो। यहाँ आइसकेपछि टिचिङ हस्पिटल गएपछि उहाँको अपरेसन भएको टाउको चेक गर्दाखेरि उहाँलाई ब्रेन ट्युमर देखिएर चेक अपरेसन भयो। अपरेसनपछि उहाँको आँखा देख्ने थियो पहिला, त्यसपछि यो आँखाहरू यो टाउको सुन्निएर आँखा कम भएको भन्ने कुरो भयो डक्टरसँग। पछि ठिक हुन्छ आँखा भन्नुभयो। अहिले 5-6 महिना बितिसक्यो, आँखा ठिक भएको छैन, ज्योति मर्दै गएको छ दिन प्रतिदिन।
हजुर, तपाईँको चाहिँ को पर्नुभयो उहाँ?
दिदी हुनुहुन्छ मेरो मामाको छोरी दिदी
दिदी पर्नुभयो। अझ धेरै तपाईँलाई थाहा, उहाँलाई विनिताजीलाई थाहा छ होला।
हो।
तपाईँ आउनुभएको थियो अपरेसनको बेला?
भिनाजु आउनुभएको थियो, म थिएन। हजुर भिनाजु र
हजुर, के के भएको थियो दिदीले नै बताइदिनुहोस् न।
हजुर,
सुरुदेखि जस्तो तपाईँलाई समस्या भएदेखिको कुरा बताइदिनुहोस्।
हजुर, एक वर्ष अगाडि मेरो टाउको दुख्थ्यो। अनि टाउको हस्पिटल आउँदाखेरि औषधि खाएर सलाम पानी चढाएर अलिअलि सन्चो हुन्थ्यो। त्यसै गरेर फेरि गत वर्ष भदौदेखि मेरो आँखा कम हुन आयो। कम हुँदाखेरि अब भिटामिन कम भयो भनेर भिटामिन खाएँ मैले। त्यस्तो गर्दा गर्दा झन् झन् कम हुँदै आयो। सुर्खेत आउँदा चेक गर्दाखेरि त्यही ब्रेन ट्युमर मासु पलाएको छ, छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ, क्यान्सर हुन्छ भन्यो डाक्टरले। त्यतिखेर आर्थिक अवस्था पनि अब कम ल्याएर सुर्खेतसम्म लिएर आएको। यस्तो रोगहरू काहीँ अब नदेखिएको रोग देखिएर श्रीमान त्यस्तै रुँदै हिँड्नुभयो। त्यस कारणले काठमाडौँ आउँदाखेरि अपरेसन गर्नुपर्छ, टाउको कारणले आँखा कम भएको अपरेसन गर्नुपर्छ, अपरेसन गरेपछि देखिन्छ भन्यो डाक्टरले। अपरेसन गर्दा फेरि देखिएन। किन देखिएन भने घाउ सुन्निया छ, देखिन्छ देखिन्छ, देखिन्न, ग्यारेन्टी लिन सक्दैनौँ, 5-6 महिना पनि लाग्न सक्छ भन्यो डाक्टरले। त्यसपछि अहिले यस्तै हुन्छ हुन्छ भनेर अब औषधि खाँदै थिएँ, औषधि पनि भएन, झन् झन् कम हुँदै आएको छ।
अहिले तपाईँले देख्नुहुन्न, कम्प्लिटली देख्नुहुन्न?
नै देख्दैन,
पहिला अपरेसनभन्दा अगाडि चाहिँ देख्नुहुन्थ्यो तपाईँले?
अलिअलि देखिन्थ्यो, मान्छे पनि चिन्ने थियो, अहिले मान्छे पनि चिन्दैन, केही पनि गर्दैन। बोलीबाट मान्छे चिन्छु, छाम्नुपर्छ छोराछोरीलाई पनि कस्तो छन् के छन् भनेर सब छामेर मात्रै पत्ता लगाउन सक्छु।
को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा बुढा छोराछोरी,
छोराछोरी कत्रो हुनुहुन्छ?
5 वर्षको छोरी, 1.5 वर्षको छोरा छ।
हजुर, तपाईँहरूले काम चाहिँ के कृषि पेसा गर्नुहुन्छ हो गाउँमा?
हजुर, गाउँमा कृषि बेच्छ।
अगाडि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो? मतलब टाउको दुखेको तपाईँको समस्या त्यो भएको थियो कि के भएको खास?
हजुर, पहिला टाउको दुख्यो, त्यसपछि आँखा कम हुँदा आयो। कम हुँदा हुँदा अपरेसन गर्नुपर्छ भनेर अपरेसन टिचिङ हस्पिटलमा अपरेसन गरियो। गर्दा गर्दै पनि झन् कम भयो आँखा पहिलाभन्दा। सन्चो हुन्छ, अपरेसन गर्नुपर्छ, आँखा टाउको कारणले आँखा कम भएको भनेर अब अपरेसन गर्न लगायो। अपरेसन गर्दा गर्दा झन् आँखा कम हुन आयो।
पहिले चाहिँ डाक्टर साहबले मतलब अपरेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई जानकारी दिनुभएको थियो थिएन? जस्तो आँखा कमजोर नदेख्न सक्ने हुनसक्छ भोलिको दिनमा अथवा राम्रो हुन्छ के भन्नुभएको थियो?
नै केही भन्नु भएन, सन्चो हुन्छ मात्रै भन्नुभयो।
ठिक हुन्छ भन्नुभयो।
हजुर
तपाईँहरूले आफ्नो समस्या चाहिँ प्रष्ट बताउनु भएको थियो पहिला,
हजुर हजुर, यस्तो यस्तो हुन्छ भनेर हामीले सब बताइसकेका थियौँ।
अनि पछि चाहिँ अपरेसन गरिसकेपछि तुरुन्तै देख्न बन्द भयो कि के भयो? त्यो अपरेसन कति समयमा गर्नुभयो, कति समय बस्नुभयो काठमाडौँ?
अपरेसन 1.5 महिना।
1.5 महिना बस्नुभयो काठमाडौँ।
हजुर, मङ्सिरको 6 गतेदेखि पुसको 2 गतेदेखि गएको हामी घरमा।
अनि टाउको जुन अपरेसन गर्नुभएको छ त्यो समस्या चाहिँ कस्तो छ अहिले चाहिँ?
टाउको 2-4 महिनासम्म दुखेन, अहिले फेरि दुख्न सुरु भएको छ। घाउहरू चड्केर खटाउन नसक्ने जस्तो दुख्छ। हजुर,
घरमा चाहिँ छोराछोरी भन्नुभयो, छोराछोरी सानै हुनुहुँदो रहेछ त।
सानै छन् छोराछोरी, ती छोराछोरीलाई मैले कसरी हुर्काउने, कसरी छोराछोरीको भविष्य गराउने, नाबालक छोराछोरीहरू छन्।
श्रीमानले के गर्नुहुन्छ?
केही गर्नु न,
काम घरमै काम गर्नुहुन्छ हो?
घरमै काम गर्नुहुन्छ। आफ्नो आर्थिक अवस्था पनि केही पनि छैन, सब बारी घरहरू खेतबारी सब बेचेर सिद्धिसक्यो। 14-15 लाख ऋण लागिसक्यो। कसरी के गर्ने भन्ने उपाय केही पनि छैन। अर्का घरमा भाडामा बस्छौँ, भाडा पनि तिर्न सक्दैनौँ, गइजाऊ भन्छन्, ऊ भन्छन्, कहाँ गएर बस्नु, कहाँ गएर के गर्नु।
उता पनि भाडामा बस्नुहुन्छ?
हजुर, सबका छोराछोरी स्कुल जान्छन्, मेरो छोराछोरीलाई मैले पढाउन सकेको छैन। खेतबारी घर बेचेर कसैसँग ऋण मागेर बिहान बेलुकी साहुहरू आइरहन्छन्, ऋण ल्याऊ, मेरो पैसा ल्याऊ भनेर ऋण गरेर औषधि गरेर सन्चो पनि हुन्न फेरि।
अब अझै समस्या धेरै देखियो, तपाईँलाई फेरि अपरेसन गर्नुपर्छ भन्ने डाक्टरले पनि भन्नुभयो।
हजुर, फेरि अपरेसन गर्नुपर्छ, देखिन्छ देखिन्न त्यो हामी भन्न सक्दैनौँ भन्छ डाक्टरले।
टाउको पनि अपरेसन गर्नुपर्ने हो त?
हो, टाउको अपरेसन गर्नुपर्ने हो।
फेरि
हजुर, यो चाहिँ मासु फेरि पलाएर त्यसलाई चाहिँ फेरि अपरेसन गर्नुपर्छ। अनि टाउको दुख्ने चाहिँ कम हुन्छ, तर आँखा चाहिँ यत्तिकैमा बस्छ, देखिँदैन भन्ने कुरो गर्नुभयो। भएको चाहिँ 8 महिना भयो। 8 महिनाको बिचमा 3 महिनापछि फेरि दिदी र भिनाजु आउनुभएको थियो। अहिले फेरि 6 देखि 7 महिनामा चाहिँ हामी आएको।
3 महिनापछि आउँदा चाहिँ के भन्यो तपाईँलाई डाक्टरले?
त्यतिखेर फेरि एमआरआई गरेर मासु पलाएको छ अनि भक्तपुर जानु भन्थ्यो डाक्टरले। त्यस्तै आर्थिक अवस्था कम भएर फेरि घरमा फर्किसक्यो हामी।
अहिले आउँदा चाहिँ के भन्नुभयो डाक्टरले?
अहिले चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अपरेसनै गर्नुपर्छ, आँखाको चाहिँ ग्यारेन्टी हुँदैन, त्यो मासु पलाएर नै यस्तो भएको हो। पहिला चाहिँ अपरेसन गर्दाखेरि अलिकति यो रगत जमेर अपरेसन सक्सेस हुन सकेन, अनि फेरि एकचोटि अपरेसन गर्नुपर्छ तपाईँहरूले भन्ने कुरो गर्नुभएको छ अहिले।
अस्पतालको कमजोरी अथवा के भन्ने लाग्छ तपाईँलाई दिदी?
हजुर, अस्पतालको कमजोरी हो, नसा च्यापियो काटियो कि के गर्यो कि भन्ने सोच आउँछ मलाई। आफूले खाना पाउन सक्दैन, लुगा धुन सक्दैन, केही पनि गर्न सक्दैन।
नरहोस् नरहनु। अनि डाक्टरसित भन्नु भएन त यो कुरा? तपाईँहरूले हामीलाई पहिला जानकारी दिनु भएन, पछि यस्तो भयो भनेर।
सन्चो हुन्छ भनेर गयौँ, थोरै रहिगएछ, फेरि गर्नुपर्छ भन्छ। म यसरी फेरि गरेर म हस्पिटलमा मर्न चाहन्न, घरमै मर्छु बरु।
डाक्टरसँग हिजो चाहिँ सोद्धाखेरि कसरी यस्तो भयो भन्दाखेरि उहाँको चाहिँ अपरेसन गर्दाखेरि ब्लड बगेर अलिकति त्यो अपरेसन गर्दाखेरि मासुभित्रै बचेको छ, त्यसलाई फेरि पुनः अपरेसन गरेपछि चाहिँ टाउको दुख्न ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँहरू यति आर्थिक जम्मा गर्नुहोस्, यति टाइम लाग्छ, 1-1.5 महिना ठिक चाहिँ हुन्छ, आँखा पनि देख्ने हुन्छ, अपरेसन सक्सेस हुन्छ भनेर कुरा गर्नुभयो पहिलो अपरेसनमा। अहिले चाहिँ हिजो चाहिँ सोद्धाखेरि तपाईँको ब्लड धेरै बगेर अपरेसनमा अलिकति मासु बचेको त्यसलाई फेरि अझ अपरेसन गरेपछि ठिक हुन्छ, तर आँखा चाहिँ ठिक हुँदैन भन्ने कुरा चाहिँ गर्नुभयो।
अहिले पैसा लाग्ने कि नलाग्ने त्यसो हुँदा?
अहिले पैसा लाग्ने, फेरि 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 सुरुदेखि नै गर्नुपर्छ, चेकअप गरेर यो घाउ चाहिँ बढाएको छ, फेरि सुरुदेखि नै पैसा लाग्छ, फेरि गर्नुहोस्, आर्थिक अवस्था जोडेर यहाँ आउनुहोस् भन्ने कुरा गर्नुभएको।
फेरि अपरेसन गर्दा पनि पैसा लाग्ने। कति लाग्छ भनेको छ दिदी अब अपरेसन गर्दा चाहिँ?
अझै 5-6 लाख लाग्छ भन्छ डाक्टरले। पहिला अपरेसन गर्दाखेरि धौधौसी जुटाएर अपरेसन गरियो, बलर त्यस्तै धौ धौ 5-6 जना आर्मी आएर नन्ने बाली लिएर त्यस्तै गरेर ब्लड 18 पाउँ ब्लड लाग्यो मेरो।
रगत
हजुर
पहिला अपरेसन गर्दा 18 पाउन्ड लाग्यो।
हजुर हजुर। श्रीमान त्यस्तै टेन्सनले चप्पलै नलाएर श्रीमान हिँड्नुहुन्थ्यो, सबै दाइभाइहरू त्यस्तै गर्ने टेन्सनले। माइतमा पनि कोही छैन, बुढो आमा बुवा बुढो हुनुहुन्छ। माइतको सम्पत्ति पनि सकियो, घरको सम्पत्ति पनि सकियो, अब कहाँ गएर बस्नु मैले यो।
माइतको सम्पत्ति नै बेच्नु भयो।
हजुर यो उमेरमा मेरो 30 वर्षको उमेर भयो, यो उमेरमा मैले कहाँ जाने र बस्ने, के गर्ने के खाने, बिहान खाए बेलुकी छैन, बेलुकी खाए बिहान छैन, के गर्नु के गर्ला भन्ने मेरो मनमा लागेको जस्तै अपुरो रह्यो मेरो। पहिला अपरेसन नगर्दा हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई अहिले।
पहिला चाहिँ नगरेको भए हुन्थ्यो भन्ने।
हजुर बरु त्यस्तै आँखा बस्थ्यो होला जस्तो लाग्थ्यो, सन्चो हुन्थेन भने सन्चो हुन्छ हुन्छ भन्ने जस्तो लागेर अपरेसन गर्न लगायो। अपरेसन गरेपछि छिटो अपरेसन गरे पनि आँखा देख्थेँ होला जस्तो लाग्यो त्यतिखेर। आत्तिएर रोइरहने छोराछोरीले त्यस्तै दुःख पाएका छन्। टोइलेट जाँदाखेरि पनि छोराछोरीले त्यस्तै दुःख। सानो मेरो नाबालक छोरो छ, एउटा ध्वजा देखेर मम्मी नमस्ते, हाम्रो मम्मीलाई छिटो सन्चो होस् भनेर नाबालक छोराले भन्छ। कस्तो मन, कसको मन नरोला र त्यतिखेर।
भगवान्सँग त्यस्तो भन्नुहुन्छ।
हजुर छोरा त्यस्तो भन्छ, मम्मी मैले सपना देखेँ भन्छन् छोराछोरी। के गर्ने, यो मम्मीको कोखमा ती छोराछोरी जन्मिन त ठुलो पाप रहेछ।
श्रीमानले के भन्नुहुन्छ?
श्रीमानले के भन्ने, श्रीमान पनि त्यस्तै टेन्सनले हिँड्नुहुन्छ, सन्चो हुन्छ त भन्नुहुन्छ, अब आफूलाई टेन्सन आइरहन्छ।
अब चाहिँ जस्तो खास तपाईँहरूलाई अब हस्पिटलसँग एउटा समस्या रह्यो, मेन हस्पिटलले तपाईँहरूलाई जानकारी दिएन भन्ने, डाक्टर साहबले जानकारी दिनु भएन भन्ने त्यो एउटा कुरा रह्यो।
हजुर
अर्को कुरा अपरेसन गर्नु पर्यो भने पैसाको आवश्यकता पनि रह्यो होइन?
हजुर, अब अपरेसन गर्नलाई चाहिँ आर्थिक अवस्था अलि उहाँसँग भएको चाहिँ घर जग्गा जमिन र उहाँको आफन्तहरूबाट चाहिँ दाइभाइहरू सब मिलेर चाहिँ पहिलाको सहयोग भएर अपरेसन भएको हो। अब अहिले चाहिँ उहाँसँग केही छैन, पहिलाको ऋण नै तिर्नु भएको छैन। त्यसको लागि चाहिँ गाह्रो भएर उहाँ चाहिँ समस्या हुनुहुन्छ अहिले।
हजुर, अहिले मिडियामा तपाईँहरू आउनुभयो, खास चाहिँ एउटा अस्पतालले तपाईँहरूलाई जानकारी दिएन, आँखाको ज्योति गुम्यो, अस्पतालको कमजोरी भन्नुभयो यहाँहरूले। दोस्रो कुरा चाहिँ अपरेसन गर्नको लागि सहयोग पनि आवश्यकता, पैसा नभएको कारणले सारा नेपालीहरू सामु यो भन्नको लागि तपाईँहरूले मिडियामा आउनुभयो।
हजुर, अब यो उहाँको समस्या छ। अब यो कसैबाट हल्का सहयोग भएपछि चाहिँ उहाँबाट अलिकति घरतिरबाट अलिकति बाहिरबाट सहयोग भएपछि उहाँको उपचार चाहिँ गर्ने भन्ने क्रममा चाहिँ जुटिरहेको छौँ।
कति समयका अपरेसन गर्नुपर्छ फेरि रि भनेर भन्नुभएको छ?
डक्टरले त 15-20 दिनमै उहाँको अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभएको छ।
त्यसभन्दा ढिलो भयो भने चाहिँ के हुन्छ?
ढिलो भयो भने त्यो जति ढिलो भयो उहाँको बढ्दै जाने हो त्यो मासु चाहिँ होइन। पछि धेरै ढिलो भएपछि उहाँको धेरै ठुलो भएर झन् समस्या बल्झिन्छ त्यो भन्ने कुरो गर्नुभएको छ। जतिसक्दो छिटो गर्नुहोस्,
तर आँखाको ज्योति चाहिँ आउँदैन।
आँखाको ज्योति चाहिँ आउँदैन। डक्टरसँग कुरो गरेको मैले गएर, अनि आँखाको ज्योति चाहिँ आउँदैन, योभन्दा अगाडि अपरेसन सक्सेस भइदिए ठिक हुन्थ्यो, अहिले चाहिँ यो नसा नै दाबिया छ यो अपरेसनले गर्दाखेरि अपरेसन, अनि त्यो भएर आँखा चाहिँ आउँदैन, टाउको चाहिँ अपरेसन हुनसक्छ, टाउको दुख्ने चाहिँ कम हुन्छ र आँखाको ज्योति चाहिँ पुनः फर्किँदैन भन्ने कुरा गर्नुभएको छ।
हस्, हामीले पनि अपिल गर्नेछौँ सम्पूर्ण नेपालीहरू सामु, तपाईँहरूको यो समस्या प्रत्यक्ष देख्नुभएको छ, धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ, कतै न कतैबाट केही सहयोग आउला, सहानुभूतिका शब्दहरू आउलान्, त्यति नभए पनि। हस्, यहाँहरूलाई धन्यवाद, स्वास्थ्य लाभको कामना गर्छु। हस् दिदी।
हस्।
हस्, हुन्छ, धन्यवाद।